साथीहरू, कमलाको उपचारको लागि भनेर लागि परिरहेका राम आफैले छुरा खाएपछि कस्तो हुन्छ होला त हालत? अब कसरी गर्छन् त कमलाको उपचार? आउनुहोस् छोटो मिठो रिभ्यू भिडियो हेरौँ। राम अब अर्कै हुलिया बनाएर त्यो ग्रुपमा सामेल भइसकेका छन्, तर त्यो ग्रुपको लिडर एउटा लेडिज हुन्छ, तर ती सबैहरूको अर्को ग्रुपको लिडर हुन्छन् जो रामले पहिला नै हस्पिटलमा भेटिसकेका छन्। त्यही मान्छे नै सबसे ठुलो लिडर हुन्छन्। अब राम त्यो ग्रुपमा घुलमिल भइसकेका छन् कि त्यो ग्रुपबाट नै अब मैले मेन लिडर पक्रिनुपर्छ भनेर। तर विडम्बनाको कुरो, उता हस्पिटलमा कमलालाई भर्ना गरेकै बेड नजिक अर्को बिरामी नै भर्ना गरेका छन्, तर त्यो बिरामीहरू कोही नभइकन त्यही मान्छे हुन्छ जो मान्छेले रामको पैसा चोरेर लगेको हुन्छ, त्यही मान्छेको छोरी हुन्छन्। उनीहरू दुईबिच मिठो कुराकानी हुन्छ। उनीहरूको पनि धेरै ठुलो समस्या छ। छोरीको मुटुको रोगको लागि उपचार गर्न 25 लाख चाहिएको रहेछ। रामलाई पनि साह्रै दया लाग्छ यो कुरा सुनेर, तर के गर्नु, रामको 20 लाख रुपियाँ चोर्ने नै त्यही 25 लाख बुझाउनु पर्ने मान्छे नै रहेछन् भनेपछि त यहाँ त झन् ठुलो समस्या निस्किन्छ। के गर्नु, उता पनि पैसा भएभरको जति सबै सकिसक्यो भनेर दुखेसो पोख्छन्, तर उता गाउँमा भने श्रुति र सिर्जनाको हालत पनि खराब भएको छ। फेरि अझ काकाले थपिदिन्छन्, ए उनी त एकदम राम्रो तरिकाले पेस आउँछिन्, तर पछि खोक्रो पारेर चाहिँ नि यति नमजाले बदला लिन्छन् भन्ने कुरा तिमीहरूलाई के थाहा भनेर दुर्गा आमाको बारेमा भनिरहेका हुन्छन्। त्यो कुरा सुनेपछि ल अब त भएन है, अब त हामी सुध्रिनै पर्ने भयो त, कथाले सुध्रिनलाई पो भन्यो त भनेर सुध्रिने जस्तो नाटक गर्छन्। फेरि उनीहरू वास्तवमा सुध्रिन त कहिले सकेका हुन्छन् र, खालि सधैँ सुध्रिने जस्तो नाटक मात्रै त गर्ने हुन्। त्यही भन्दै भन्दै घरमा जान्छन् र घरमा गएर मुनाको खुट्टा मिच्दिन थाल्छन्, तेल लगाइदिन थाल्छन् मुनालाई। अब माया त देखाउनै पर्यो, नभए आफ्नै खुट्टा भाँचिन्छ। दुर्गा आमाले केही ल्याउन पाइन बिहेमा, त्यही भएर सानो कोसेली ल्याइदिएको छु है भनेर 3 भाग लगाएको कोसेली बुवालाई बाँड्छिन् सबभन्दा सुरुमा। पछि आएर दिदीलाई पनि दिन्छन् श्रुतिलाई, तर श्रुतिले यसो काकाले भनेको कुरा सम्झिन्छन्। पहिला त माया गरेर फसाउने काम गर्छिन्, पछि अनि भड्खालोमा हाल्छिन्। त्यही कुरा उनले सम्झिन्छन्। ल के सम्झिरहनु भएको, ल अब घरमा पानी पनि छैन रहेछ, खानासाना पनि बनाउनु पर्ने, यत्तिकै बसेर त हुन्न होला, कि म जाऊँ, मैले देखाएको छैन, कि सोध्दै सोध्दै जाऊँ भनेर भन्दा होइन कहाँ हुनु, हामी गइहाल्छौँ नि, आइज आइज भनेर दुवैजना मिलेर पानी लिन जान्छ। अब उता रामले पनि मेन गुरुसँग पुग्ने एउटा वातावरण पत्ता लगाएका छन्, त्यो हुन् उही त्यही सिनियर केटी। त्यो केटीले अब मेरो भागमा आउने पैसा भागमा आउँछ र म अब राम्रो जिन्दगी सुरुवात गर्छु, के त मसँग बिहे गर्छस् त भनेपछि राम अलमल्ल पर्छन्। गर्छु भनौँ भनेदेखि कसरी भन्नु, गर्दिनँ भनौँ भनेदेखि फेरि सबै सम्बन्ध टुट्ला। तर लास्टमा बिहे गर्छु नै भन्छन्। बिहे गर्छु भनेपछि त्यो केटी पनि साह्रै मक्ख पर्छ। उता हस्पिटलमा राम नभएको बेलामा त्यो मेन गुन्डा उहाँ पुया हुन्छ र त्यहाँ पनि कुरा हुन्छ, पैसाको बन्दोबस्त भयो त? अँ हुँदैछ, अलिकति बाँकी छ। तर त्यति नै बेला सुशीलाले पनि भन्छन् हाम्रो पनि त्यस्तै समस्या छ, भएको भए हामी हालिदिन्थ्यौँ, गाउँबाट आउने बित्तिकै 20 लाख रुपियाँ चोरी भयो। त्यो कुरा सुन्ने बित्तिकै उसले त थाहा पाइहाल्छ यो पैसा यिनीहरूकै रहेछ। त्यही भएर त्यहाँबाट हतार हतारले मेरो काम पऱ्यो म बाहिर जान्छु है भनेर बाहिर जाँदै गर्दा त्यहाँ राम आइपुगेको देख्छ। अब छोरीको लागि कि मर्छु कि मार्छु, तर छोरीलाई जसरी नै बचाउँछु भनेर लागिपरेका ती गुन्डाले अब रामलाई मार्ने नै निर्णय गर्छन्। यसलाई नमारिकन म अगाडि बढ्न सक्दिनँ भनेर पछाडि छुरा लिएर रामको अगाडि उभिन्छन् र छुरा रामको पेटमा घुसाइदिन्छ। तर यत्तिकैमा बुहारी एपिसोड त सकिन्छ, तर छुरा पेटमा घुस्यो घुसेन, तर त्यो भने राम्रोसँग देखाएको छैन। साथीहरू, अब के अर्को हप्ता रामले छुरा खाएकै हुन्छन् त? कथाले जता पनि मोडिन सक्छ। तपाईँहरूलाई यो एपिसोड कस्तो लाग्यो त कमेन्ट गर्न नभुल्नुहोला। र रामले छुरा खानु हुँदैन, उनी बाँच्नुपर्छ भन्ने जतिले हाम्रो यस भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गर्न पनि नभुल्नुहोला।